मलाई छोरीले मिठाई पनि किनिदिन्छ नि त।
मम्मी, हिजो छोरी आउँदा कस्तो लाग्यो तपाईँलाई?
खुसी एकदम।
कति हात हल्का भयो होला है तपाईँलाई त?
हल्का एकदम, हात गरौँ भइरहेको थियो, हल्का भइसक्यो।
फाइनली हाम्रोमा चाहिँ पाहुनाको आगमन भइसकेको छ हो। आँखाबाट आँसु निस्केला जस्तो भइसक्यो पाहुना देखेर। आज बिहानदेखि पर्खेको कहिले आउँछन् भनेर। के भयो?
आज चाहिँ हामी एक घन्टाभित्र अझ तल आइपुगेको।
घर त माथि भन्दैछ।
हामीलाई पर्खिन।
अँ, म अघि पर्खिरहेको थिएँ नि फुपू। सोहेल मम्मी र बहिनी भने चाहिँ लाग्दैछन् गाइस। ए नङ दे, नङ नदेखा न तेरो, नङ देखाएको रहेछ यसले।
आज भने चाहिँ हाम्रोमा एकदमै स्पेसल डिनर छ र के छ भन्दाखेरि गाइस, यहाँनिर चाहिँ छ मोमो, रामेन।
ए अँ, यो पाला गाइस खुसी फेरि कोही के?
पुरा मनपर्छ हेर्नु न, तपाईँलाई पनि हुन्छ यहाँ कालो लापन। हामीलाई चाहिँ आज गाइस वर्ल्ड रेकर्ड बनायौँ, के भन्दा मम्मी भनिदिनु न।
फर्स्ट टाइम हो हामीले एक घन्टाभित्रमा चाहिँ सपिङ गरेर यहाँ आइपुगेको।
वेल यता छ रोड, म छु यता र म भने चाहिँ फर्किँदैछु घरतर्फ है। किन रोड आएको थिएँ भनेर जान्नको लागि चाहिँ अब हिजोको भ्लग हेर्नु पर्ने हुन्छ। कतिपयले त याद पाउनुभयो होला। आज भने आइतबारको दिन सब्जी हिजोको भ्लगमा मैले देखाएको थिएँ हजुरलाई, हामीले ब्रोकली टिपेको, डुकु टिपेको है, त्यही पुऱ्याउनु लागि आएको। पारी हाम्रो आमै हुनुहुन्छ है, आमाले लगेर बेचिदिनुहुन्छ। हामी चाहिँ आफै स्वयं जान पाएको छैनौँ। यहाँ चाहिँ बहिनीले ल्याएको गाइस गिफ्ट अनबक्सिङ हुँदैछ। गिफ्ट पनि प्याकिङ चाहिँ खतरै गरेको रहेछ हो, देख्दैछु। होइन सेतो खालको प्लास्टिक रहेछ, लु निकाल ल। यो चाहिँ कसको लागि?
यो चाहिँ तपाईँलाई,
यो चाहिँ मेरो लागि हो। यसमा चिया खानु आमा, यसमा त अन्त आधी किलो एक किलो मात्रै रहेछ हामी।
अन्त
मैले अस्ति भनेको भाइलाई ठुलो मग चाहिएको छ भनेर यसले मग किनेर ल्यायो।
ठिकै मग ल्याएछ है। ल अर्को।
यो बाबालाई
आम्मा, यो त के हो, काठको? यो चाहिँ बाबाको लागि।
होइन, यो मम्मीको लागि।
आम्मामा, मम्मी र बाबालाई दामी रहेछ है, मलाई छैन रहेछ।
महँगो चाहिँ तपाईँको हो नि ब्रो।
फेरि महँगो चाहिँ मेरो हो, कहाँ किनेछ यो चाहिँ?
अन्त मेगा मार्टमा किनेको छ।
आम्मामा गाइस होइन, बहिनीले खासमा मेरो मग यो थियो है, आकाङ्क्षा बहिनीले मलाई दिवालीमा गिफ्ट दिएको मग हो यो चाहिँ, पोहोरको होइन, परासलको सायद।
गिफ्ट ल्याइदिएको बिचरा।
Then यो चाहिँ मेरो लागि फेरि नयाँ मग बन्दैछ। यहाँ फेरि मम्मी र बाबाको अरे मग। कस्तो दामी रहेछ गाइस भन्नु होला है त। म चाहिँ गएको दुध पुऱ्याउनु लागि है, दुध पुऱ्याउनु गएको छुइनँ। दही पनि हो, दही पनि हो।
धन्यवाद बहिनी। यो त तर पताउ मै तारौँ भनेको।
तपाईँहरूलाई न्यु इयरको गिफ्ट,
हत्तु गाइस, हत्तु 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 गाइस। अब कहाँ कहाँ के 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 होइन।
धन्यवाद त 15 दिन घुमेर आएकोमा, गिफ्ट ल्याइदिएकोमा।
न्यु इयरको गिफ्ट ल्याइदिएको ल।
मम्मी कस्तो लाग्यो गिफ्ट, मन परेन?
दामी।
अब यसमा खाइन्छ गाइस चिया हो। सो फाइनली म भन्छ गाइस दुध पुऱ्याउन आइसकेको छु है। र हाम्रो चाहिँ मेन कुरा के भइरहेछ भन्दाखेरि टोलुङ बिग्रिरहेछ, फुटिरहेछ। टोलुङ लिनु लागि पनि म एक दिनमा जान्छु हाम्रो ममला घर है। ममला घरमा टोलुङ रेडी छ, लिन जानुपर्नेछ है। यो काँटा चाहिँ यहाँ चर्केछ हामी, त्यो तल चर्केको छ है।
तल खेतमा
त्यसै कारण चाहिँ मै चाहिँ आज बट्टामा पार्नु भएको छ मम्मीले, दुःख गरी गरी। र मैले धुप पनि लगाइसकेको छु है। धुप हाल्नुपर्छ, हाम्रो पूजासुजा गर्नु पर्यो है। म देखाउनु चाहेँ त हजुरहरूलाई कस्तो दामी देखिरहेछ गाइस घिउ हेर्नु भने। In 3 2 1 let's go guys. घिउ फेरि दामी दाना दाना भएछ नि त, दामी दामी देखेछ। अब नाच्छु, खोइ कहाँ छ नाच्ने? लु नाच नाच नाच, यतिको जोस हुनु पऱ्यो है गाइस बिहान बिहान। अब नाच्छु। हाम्रो घरमा एन्टरटेनमेन्टको कमी थियो गाइस, हाम्रो भ्लगमा एन्टरटेनमेन्टको कमी थियो, जो चाहिँ हाम्रो बहिनी आइसक्यो गाइस, पुरा हुँदैछ एन्टरटेनमेन्ट है। लु नाच्यो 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 नाच्यो। खोइ को छ चिफ गेस्ट? चेयर पनि छ त्यहाँ अगाडि। सोइ सोइ सोहेल मम्मी र बहिनी भने चाहिँ लाग्दैछन् गाइस।
भित्र मेरो डल छ नि।
ए नङ दे, नङ नदेखा न तेरो, नङ देखाएको रहेछ यसले। बजार जाँदैछ गाइस सपिङको लागि। र प्लस आज पनि हाम्रोमा स्पेसल गेस्ट आउँदैछ है, पाहुना आउँदैछ है। आएपछि म देखाउँछु हजुरलाई को आउनुहुन्छ भनेर। र बहिनीले गोप्रो बोकेर गएको छ, भ्लग त गर्छै गर्छ। हिजोको भ्लग गरेको थियो, खासै मैले हालिनँ भिडियोमा चाहिँ।
अरू केही छैन गाइस, म चाहिँ अब मेरो सपिङ गर्नु गएको गाइस, बाई बाई।
हामी गएको ढिलो भइसक्यो ल।
मम्मी र बहिनी भने चाहिँ गइहाल्नु भयो। अब घरमा म एक्लै है, खोले बसाउनु पर्नेछ, काटेर रेडी छ र किचन बढाल्नु पर्नेछ। मेरो काम चाहिँ यस्तै चाहिँ हुन्छ है। त्यहाँ भने चाहिँ खोले पाक्दैछ, त्यहाँ भने गाईले घाँस खाँदैछ, गाई बाख्रालाई घाँस हालिसकेको छु। र मम्मी र बहिनी भने जानुभएको छ बजारतर्फ। र अब भने चाहिँ गाइस बहिनीको भ्लग हेर्नु होला। बहिनीको भ्लग सकेर मात्रै म भ्लग गर्छु है। म चाहिँ सायद हाम्रो गेस्ट आएपछि मात्रै भ्लग गर्छु होला। भन्दाखेरि एक दुईवटा काम गर्नुपर्नेछ मैले है, त्यसै कारण खोले पाक्यो, त्यहाँबाट पोखिन थाल्यो पानी उम्लेर बेसी भएछ।
र गाइस यसो अहिले भने चाहिँ मम्मी र म भने चाहिँ कहाँ जाँदैछ मम्मी?
बजार।
र मेरो गाइस स्कुल लाग्न आँट्यो नि त।
मेरो छोरीसँग बल्ल बल्ल बजार जानु पाएको, कति दिन भएको थियो छोरीसँग नहिँडेको। अस्ति तल बजारमा रन्जित भाइले पनि सोध्दै थियो हो, खै छोरी आमा मात्रै आएछ त भनेर भन्दै थियो।
हजुर,
अब आज चाहिँ आमा छोरी हामी सँगै गएको है।
आमा बिना छोरी कहिले हिँड्दैन नि त गाइस।
म एक्लै हिँड्नु चाहिँ अल्छी लाग्छ नि त बजार।
गाइस मम्मी एक्लै हिँड्नु भयो भने चाहिँ एकदमै अल्छी लाग्दो हुन्छ, किन भन्दाखेरि अब मम्मी एक्लै त्यो अल्याङ टल्याङ यति झोला बोक्दा के गर्दा हुन्छ। अन्त म गएँ भने चाहिँ अलिक बोकिदिन्छु मम्मीलाई, अलिक सुबिस्ता हुन्छ नि त होइन मम्मी?
अनि मलाई छोरीले मिठाई पनि किनिदिन्छ नि त बजारमा।
मम्मी हिजो छोरी आउँदा कस्तो लाग्यो तपाईँलाई?
खुसी एकदम,
कति हात हल्का भयो होला है तपाईँलाई त?
हल्का एकदम, हात गरौँ भइरहेको थियो, हल्का भइसक्यो। तर दारा नदेखा बेसी।
र गाइस आज भने चाहिँ अब मेरो स्कुलको सपिङ गर्नको लागि जाँदैछु है, र के के किन्छु त्यो हजुरहरूलाई देखाउने छु है।
र बहिनीको सरप्राइज त नभनौँ है, साथी आउनु भएको छ, गेस्ट आउनुहुँदैछ बहिनीको साथी।
र
अब
साथी भए पनि बहिनी भन्दा पनि भयो गाइस।
भरे देखाउने छौँ। अहिले चाहिँ आउँछ होला अन्दाज भयो।
अहिले चाहिँ गाइस आइपुग्नु भएको छैन नि त, त्यही भएर भरे देखाउँछु है। र त्यो गाइस के के किन्छु त्यो हजुरलाई देखाउँछु है। मेरो स्कुल चाहिँ 4 तारिकदेखि लाग्छ र I'm very excited, किन भन्दाखेरि कति दिन बादमा चाहिँ म स्कुल जाँदैछु, स्कुल जानेवाला छु, त्यही भएर चाहिँ एकदमै एक्साइटेड भइरहेको छ मलाई चाहिँ।
कति दिन घुमेर आएको यो,
मम्मीलाई चाहिँ गाइस 16 दिन मात्रै घुमेको, तर पनि मम्मीले कति दिन भन्नुहुँदैछ हो यहाँनिर।
मलाई त वर्ष दिन जस्तो लाग्यो नि त। त 16 दिन घुमेर आइस्, तर मलाई वर्ष दिन जस्तो लाग्यो, किनकि घरमा बाबा पनि हुनुहुँदैन नि त।
त्यही गाइस अब भने चाहिँ
त्यसै कारण अब तँ पनि नहुँदा बाबा पनि नहुँदा त कति साह्रो पर्छ। दादा र मलाई मात्रै भने चाहिँ थाहा छ।
मैले चाल पाएँ, मैले चाल पाएँ भन्नु न, तपाईँले चाल पाएँ भन्नु न अब होइन।
चाल पाइस् तैँले? ए होइन, बाबा हुनुहुन्थ्यो भने त एक महिना भए पनि डुल्दा हुन्थ्यो होइन।
हात दुखिसक्यो मम्मी। र त्यही गाइस बाई बाई।
बाबा गाइस
अब भने चाहिँ के के किन्छु त्यो हजुरहरूलाई देखाउँछु है त गाइस होइन। सो मैले भने चाहिँ अघि हजुरहरूलाई मैले के के किन्छु त्यो देखाउँछु भनेको थिएँ, तर दोकान चाहिँ एकदमै भिड थियो नि त, त्यही भएर मैले देखाइनँ है। र मैले भने चाहिँ यहाँनिर स्कुलको जुत्ता है, अन्त मोजा, त्यहाँदेखि टी सर्ट, हाउसको टी सर्ट किनेको छु है। यहाँनिर चाहिँ यो ब्लू कलरको झोलामा चाहिँ मैले स्कुलको ब्याग किनेको छु नयाँ है, त्यो चाहिँ घर गएर देखाउँछु हजुरहरूलाई होइन। यहाँ भने चाहिँ हाम्रो फेभरेट दोकानमा आइपुगिसकेको छौँ हामी होइन।
हेलो।
अस्ति मलाई सोध्नुभयो अरे है अस्ति तपाईँले।
अँ, खोइ कहाँ जानुभएको?
म नाम्ची, म घुम्नु गएको थिएँ नि अन्त।
ए, खोइ मिठाई ल्याइदियो।
ए यत्रो दोकानमा मिठाई हुँदा हुँदा अब मलाई मिठाई माग्नुहुन्छ, कहाँ हुन्छ?
नाम्ची जानुभएको थिएन? नाम्चीको मिठाई ल्याइदिनु पर्थ्यो नि हामीलाई त नि। हामी नाम्ची गएको छुइनँ अहिलेसम्म।
नाम्चीको अर्कै हुन्थ्यो भन्नु।
ए नाम्चीको चाहिँ अर्कै हुन्थ्यो अन्त मिठाई।
गएको त छुइनँ अहिलेसम्म।
ए एकखेप घुमिहेर्नु, दामी छ ठाउँ साँच्ची।
अँ अँ, कहिले घुमाउनु?
साँच्ची एकखेप पनि दोकान बन्द गरेर जानु घुम्नु तपाईँहरू सबैजना कि, दामी छ ठाउँ।
बुधबार, बुधबार चाहिँ छुट्टी छ, बुधबार जानु।
जानु घुम्नु।
अलि हतार छ,
Tibet Road
किन?
गेस्ट आउँछ कि
near Blue Sky Hotel.
र गाइस मम्मीले चाहिँ यहाँनिर चाहिँ
बाटोमा रिसिभ गर्नु ढिलो हुन्छ
हो।
सौदा गर्नुहुँदैछ है।
हट्ने छ नि त कि बाटोमा यता
अहिले भने चाहिँ मम्मी र म चाहिँ गाइस यहाँनिर चाहिँ हाम्रो पाहुनालाई पर्खिरहेको छौँ होइन। हामीलाई चाहिँ आज गाइस वर्ल्ड रेकर्ड बनायौँ, के भन्दा मम्मी भनिदिनु न।
फर्स्ट टाइम हो हामीले एक घन्टाभित्रमा चाहिँ सपिङ गरेर यहाँ आइपुगेको, नत्र भने चाहिँ हामीलाई 2-3 घन्टा जस्तो लाग्थ्यो होइन, बजारमा धेरै टाइम लिन्थ्यो नि त हामी। तर आज चाहिँ हामी एक घन्टाभित्रमा चाहिँ यहाँ आइपुगेको छौँ। खुट्टा दुखेर मर्नु आँटेको छ, हाम्रो गेस्ट आइपुग्नु भएकै छैन। सम्झिँदै उयो गर्दै गरेको ल हामी चाहिँ यहाँ
र गाइस फाइनली हाम्रो पाहुना आइपुगिसक्नु भएको छ होइन। हाम्रो यहाँ फुपू रिया, कस्तो अरे फेरि हाई गरिदेऊ न रिया, यता हेरेर हाई भनिदेऊ न।
कति बेर पर्खेको बजारबाट त नि अरूलाई 2-3 घन्टा लाग्छ, एक घन्टामा सकेर आएको हामी।
होइन गाइस उसको हाई म अलग्गै देखाउँछु, हाई।
4 घन्टा भन्दा कस्तो भएको छ।
भमिट गरेको बिहोसले हौ।
फे फुपू अस्तिको भन्दा पनि मोटिनु भएछ त भन्नला।
है कस्तो मोटा। ल यो बोक।
अन्त त मोटाएर अन्त
सोलकेस हाम्रो पाहुना आएको अरे, पाहुना त बिजोग भएछ नि।
यहाँ यत्रो ढेँडी यहाँ काखमा सुताएर आएको पो त।
उता बिजत
किन के भएछ? बिजोग भएको?
रिया नि हाई हेरे कि, हाई हेरे कि हाई।
गाडीमा माथि जो
लाग्दैछ।
लु के हो, के पुकायो?
रियाको पानीको बोतल हेर्नु 2 केजीको,
लु जाउँ। फाइनली हाम्रोमा चाहिँ पाहुनाको आगमन भइसकेको छ हो। आँखाबाट आँसु निस्किला जस्तो भइसक्यो पाहुना देखेर। आज बिहानदेखि पर्खेको कहिले आउँछन् भनेर। के भयो?
आज चाहिँ हामी एक घन्टाभित्रमा चाहिँ तल आइपुगेको।
घर त माथि भन्दैछ।
अँ म अघि पर्खिरहेको थिएँ फुपू, फुपू कहिले आउँछन् भनेर। ऊ लियो पनि आयो सँगै।
हाम्रो चाहिँ यस्तै छ है दिदी, हाम्रो झुपडी, हाम्रो झुपडी चाहिँ यस्तै छ है दिदी।
म गाईलाई पानी दिइहाल्छु। सोल गाइस फाइनली आइसक्नु भएको छ फुपू, निरु फुपू है, नाम्चीबाट आउनु भएको। सानोमा चाहिँ मम्मीले हामीलाई निरु फुपूमा छोड्नुहुन्थ्यो, जस्तै म सानो हुँदा पनि त्यहीँ छोड्नुहुन्थ्यो मम्मीहरू बजारतिर जाँदाखेरि, र प्लस बहिनीलाई पनि त्यतिर छोड्नुहुन्थ्यो है त।
फुपूले, ए फुपूलाई मम्मीले। र त्यो मैले भने चाहिँ यिनीहरूलाई पानी दिँदै थिएँ है, देख्न सक्नुहुन्छ हजुरले। पानी यहाँ छ थापिरहेको। ला नुन हालेको थियो, ढुट्टो भयो होला, सबै बग्यो होला, भरेर पनि पोखिसकेछ नि त। यसरी टाइम टाइममा चाहिँ पानी दिँदै गर्नुपर्छ आफ्नो घरको गाई बस्तु होइन, बाख्राहरूलाई, गाई र बाख्रालाई। किन भन्दाखेरि तिर्खा लागेको हुन्छ, खासै तिर्खा लाग्यो भन्ने त आएन यिनीहरूले। अब कहिलेकाहीँ पो कुवा कुवा गर्दा कराउँछ होइन, खाइसक्यो यिनीहरूले। र त्यो फुपू आउनु भएको छ, अब हल्का सल्का गफसफ गर्नु छ। फुपूले ल्याएको मिठाईहरू अब देखाउँछु हजुरलाई। लु ब यसको दुई बोल खायो यिनीहरूले, यो बोलको दुई बोल खायो। र यहाँ भने चाहिँ कुचो सुकाइरहेको छौँ। उफ यस्तो गर्मी भयो यार। र तल घरमा चाहिँ आज वरिपरि निकाल्न बिर्सेछौँ, पुरै गुम्सेछ गरमले मरेछ तिनवटा कुखुरा। रडी भयो रडी। के ल्याइस्? के ल्याइदियो अरे?
क्युट, my God, कति क्युट हेर्नु न,
के ल्याइदियो अरे? ए अँ यो पाला काइस खुसी फेरि कोही के
पुरा मनपर्छ हेर्नु न। तपाईँलाई पनि हुन्छ यहाँ कालो लापर।
ए कालो लापर भन्दा पनि हुन्छ नि।
हाँस्दैछ।
खान्न नि हो, म त खान्न फुपू, अब ल्याउँछन् फेरि यति हो अब। हँ?
हुन्छ।
ए लाइट पनि थियो त साँच्चै हाम्रो। ल फुपू, फुपू ब ब ब म ब ब यो बेसी नखम, बेसी नखम, ब ब।
दिनु प्रसन्नलाई।
अब को
तपाईँ मात्रै पो आउनु भनेको, यस्तो बोकेर के के बोकेर आउनु भनेको हो?
ए दुईजनाको होला।
यो त मलाई मनपर्छ त है।
उ यहाँ ल्याइदिएको छौ?
त्यो त मिठो लाग्दैन मलाई, यो मनपर्छ, यो मिठो लाग्छ।
उयो हेर्नु त प्रसन्न मामी।
के बोकेर आएको है?
ए उयो यहाँ चाहिँ नि, ए
लु लु
कत्रो भारी बोकेर
होइन, यो चाहिँ उयो घर तरुल कि फुर्बाले लिएको, उसिने खानु लिएको हो।
अनि किन यता बोकेर आउनु भएको यो होला हो?
त्यो मुनिको त्यो यत्रो यत्रो डडल अँ
लु है, हामी दार्जिलिङको आज खानु पायौँ है।
फुर्बाले।
होइन, यो तपाईँ फुटबल ल्याएको हो? यसको बिउ त दामी हुन्छ त दिदी।
कुन चाहिँ?
ए हो, अन्त किन खानु रोक नि त्यो।
यो त
किन खानु है?
खोइ बोकेर आउनु भएको त यता बिचरा
होइन, म त उसिने खान्छ भने
अब यस्तो बोकेर आउँछन् हो, यसरी यसरी बोकेर आउँछन्, अब सधैँ आए त हुन्थ्यो।
किन सबै बोकेर ल्याउनु भएको?
महिनामा एकताल फुपू,
नराखिकन चाहिँ
होइन, राखेँ नि एक दुईवटा
होइन फुपू, महिनामा एकताल आउँदा पनि
ल्याउँदै। अब त सब
यो होला मैले अङ्कलले पठाएको बिउ।
है।
हौ त्यो मैले अङ्कलले पठाइदिएको थियो हो।
त्यस्तै रहेछ दिदी, त्यही यसकै बिउ रहेछ झन् चाहिँ। मजाले हेर्छ है,
दामी हुन्छ नि क्या छैन।
ए एउटै हो।
अहिले जस्तो लाग्छ हुन्छ नि, अब फुपूकोमा राख्थेँ, मम्मीले छोडेर जान्थे कहाँ कहाँ हो, होइन फुपू?
यो रोप्दा पनि हुन्छ नि काटेर खानु क्या मिठो हुन्छ।
अँ
फुपूकोमा राख्थ्यो अरे, अहिले छोडेर त्यो चिनी हात चोबर खायो क्या तिमी
यसो गर्थ्यो नि,
चिनीको चिया मैले खाएको, चाहेको
यसो गर्थ्यो कि चिया दिन्थ्यो, यसो गर्थ्यो।
त्यसरी कहाँ खोप भन्दा यसरी यस्तो स्पिड
गुलियो छ भने चाहिँ टोकेर खान्थ्यो है।
फुपूकोमा जानु भनेपछि खुसी हुन्थ्यो नि, फुपूले छुर्पी
त्यस्तो गर्थेँ गाइस मैले भने।
अँ त्यो छुर्पी कस्तो मजा खान्थ्यो है।
दिन्थ्यो।
तर फुपू हामी त आइसी खाएको छैन नि है, कति के अरे उयोहरू कर्ची मर्ची र के पो थियो
कर्ची मर्ची
उयो रोटी, सुक्खा रोटी,
उयो हौ मिठाईको कलर क्या हौ मन्जुलाई, त्यो चाहिँ अहिले याद आउँछ त म त।
ए
गाम के के गाङ्गे पो कहाँ भन्ने भनेको।
अँ हाम्रो स्कुलमा त्यस्तो सिकाएको छ नि त भन्ने हो।
बेसी सोधेर हौ।
अँ
यति धेरै सामान ल्याइदिनु भएको छ गाइस, कसले भन्दा हाम्रो फुपूले।
अब एकछिनमा खानुपर्छ।
एकछिनमा खानुपर्छ गाइस। यहाँनिर कति के के छ हो। यो चाहिँ गाइस सबैभन्दा फेभरेट हो।
के के चिप्सहरू
यो चाहिँ मेरो 4x 5x favourite हो, दादाको चाहिँ 1x favourite हो।
हाम्रो, यसको चाहिँ अघि लुकाएको छ त्यहाँ भने चाहिँ खाना काम हुँदैछ गाइस होइन।
त्यो त हामी बेलुका सुत्दा
ओहो फुपू, यो त पहिला कम त खाँदैन त कर्न मिठाई। यहाँ इन्सपेक्सन हुँदैछ फेरि यहाँ, र इन्सपेक्सन हुँदा हुँदै हाम्रो अझ नै आउनु भएको छ। खोइ अझ ल्याइदिनु नि मलाई, पान ल्याइदिनु भएन, मिठा पान सुपारी बिना। अँ अघि अगाडि अगाडि आउँदै थियो अरे, अझ देखेको नि मम्मीले देख्नु भएको अरे नि। पानी बनाउनु भयो, पानी बनाउनु भयो, कुन पाइप लाउनु भयो?
अन्त यस्तो सोचेको
फलामको पाइप लाउनु भयो। र बाई the way हामीले अस्ति रोपेको चाहिँ कतिपय भ्लग हेर्नु होला है, यो है, यो अस्ति यस्तो दुःख गरेर रोपेको थियौँ। यहाँ चाहिँ आलु थियो, एक दुईवटा आलु नि होला हौ पहिलाको अस्ति रहेको रलपल। जर पानी त्यहाँ बाटोमा सकेट बनाउनु पर्ने छ कि अझ। अस्ति सबै बिग्रिएको थियो नि त आलु, सबै यस्तो भएको थियो। त्यहाँदेखि चाहिँ त्यसलाई पाकपुक पारेर बरु खोलिदिए, गाईलाई खोलिदिउँ। त्यहाँदेखि चाहिँ यहाँ रोपेको फेरि बन्दाकोपी पछौटे खानु लागि। कुन चाहिँ अझ हाम्रो पानी हुनुभएको? तपाईँको पानी आउँदैछ। हाम्रो पानी पनि यहाँ सकेट बनाउनु पर्ने छ, सकेट त्यो गोठको माथिपट्टि। यहाँ पिजी पारे माथि फुस्किहाल्छ। खासमा हामीलाई मटरको चाहिँ थाङ्ना लाउन पारा आएन, अर्को सालदेखि चाहिँ आयो गाइस मलाई, किनभने मैले माथि गएर अरूको नि हेरेँ नि त है। तर पनि अझ फल्दैछ अझ है। ए पोटिलो पोटिलो हुँदैछ हेर्नु नि। अस्ति एक लट हजुरलाई अलिकति पठाइदियो। ल अझ बसौँ।
अझलाई मै दिइहाल्नु एक मग मै अझ, अब मै खान्छ ल अझ। सो गाइस कस्तो दामी देखिरहेको छ, पोटिलो पोटिलो हुँदैछ। सबै चाहिँ यतिको भएको छैन, एक दुईवटा चाहिँ भइरहेको छ। खानको लागि चाहिँ दुःख छैन अझ है। एकताल मात्रै गोरायो भने हामीले त्यो बेला लामो भइसकेको थियो, ढिलो गोराइ भयो हो। अब यहाँ चढौँ भनेको अझ सकिन्छ होला। सिँढीलाई बेसी काट्नु, एकपट्टि मात्रै काटिराख, एकपट्टि मात्रै काट्नु पऱ्यो होला हौ सिँढी ल्याएर। यो चाहिँ हो गाइस अझलाई त्यहाँ त खाने आफै दिन्न नि म बहिनी। अझ भने चाहिँ माथि पानी हाल्दैछ है, चिया लगाइदिउँ, खान्न भन्नुहुन्छ मलाई याद छ, अझको सधैँको बानी है। यो बोट देखाएको थिएँ मैले है हिजो, मलेरको बोट भनेर। चिचिला पनि देखाएको थिएँ, वल्लोपट्टि खासै चिचिला छैन रहेछ, पल्लोपट्टि भक्कु छ है त। अझ एकछिन त्यो छोडिदिनु नि, चिया खानु। आहा, चिया कम्ती छ, किन कम्ती छ, किन कम्ती छ हौ? कहिले खाने अहिले जाने बेलामा? त्यसलाई दिन्छु ल। उम्रिनु त उम्रियो अझ मजाले है। र मैले भने चाहिँ मेरो काम सकिसकेको छु बेलुकाको, के भन्दाखेरि खोले पकाउने बसाउने है। म भने चाहिँ आइसकेको छु हाम्रो किचनमा। र किचनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ फेरि अब हाम्रो फेरि नाम्चीबाट स्पेसल आउनु भएको छ फुपू हो मोमो बनाउनु लागि।
काचा र कुचुक गर्दै बनाउँदैछ भन्नु न।
कस्तो कचरको चुक आम्मामा गाइस, यसरी बनाउँदैछ मोमो, कस्तो दामी। अरू बेला चाहिँ हामीले खाँदा चाहिँ त्यो नेप्टो सेप्टो सानो ठुलो हुन्थ्यो, किन भन्दाखेरि बेल्ने मान्छे यहाँ छ हो, बनाउने मान्छे त्यहाँ हुनुहुन्छ। मेन त बेल्नेको पनि गल्ती हुन्छ, अलिक सानो बेल्यो भने होइन फुपू?
तपाईँले चाहिँ केही पनि गर्नु हुँदैन अहिले
के चाहिँ? म त केही पनि गर्दैन भएको कुरा गाइस होइन, भर्खर खोले बसेर आएको है म भने।
खानु सघाउनु मात्र।
बस्तीमा यस्तो पाक्छ देख्नुभयो?
अन्त त है आमा।
पाक्नु पनि पऱ्यो नि त्यति त।
बस्तीमा यस्तो पाक्छ।
मैले फिटिङ गर्ने
किमा क्या दामी देखिरहेको छ हौ।
बनाउने को?
यो चाहिँ गाइस इस्कुसको, अनि के हाल्छ? इस्कुस धनियाँ हालेछ क्या?
अन्त धनियाँहरू नहाल्नु।
इस्कुस धनियाँ प्याज गाजर खाउँ खाउँ लाग्दो भइरहेछ।
यतिखेर हामी लगेको थियो आज भने चाहिँ हाम्रोमा एकदमै स्पेसल डिनर छ र के छ भन्दाखेरि गाइस यहाँनिर चाहिँ छ मोमो, रामेन, त्यहाँदेखि चाहिँ गाइस यहाँनिर चाहिँ सुप है।
भाततिर बस्नु पाएँ भने आनन्दै हुन्थ्यो नि।
कसलाई दिने? बिहान भात हालेको थियो बिहानलाई, थिएन त बिहान?
हालेको छ हँ?
ल मैले हालिदिएको फेरि, मैले हालिदिएको फेरि।
कुकुरले खायो होला नि त।
र हामी पनि खाना लाग्यौँ है। यस्तो दामी देखिरहेको छ, अब खाने हो।
आज त नखाइ पनि भोक लाग्दैन हौ।
फुपूले चाहिँ भातै खाने रे, किन फुपू?
फुपू ल्याएर बनाएर
म खाँदिनँ हौ म।
फुपूको फेभरेट भातै हो।
म त भातै मनपर्छ नि त।
र फेरि मम्मीले चाहिँ यसरी यसरी खाँदैछ यस्तोमा हालेर, किन भन्दाखेरि चाहिँ यहाँ मुनि यहाँ चाहिँ यसमा रामेन फिट्नु भएको छ, यहाँ रामेन रहेछ नि त है, त्यसै कारण रामेन छोडेको र त्यो एकदमै अब खानुपर्छ।
केटाकेटीको रामेन चोरेको नदेखा न हौ।
मैले अघि चाहेको एकदम मिठो भएको थियो। हामी चाहिँ अब यस्तो हुन्छ नि, गेस्ट आउँदाखेरि चाहिँ युजली के खान्छ भन्दाखेरि कि मासु कि मोमो। आज भने पूर्णेको दिन मासु कुरा नगरौँ है, बिहान खतरा पूजा गरेको मैले भने, र त्यसै कारण चाहिँ आज खाँदैछ मोमो, त्यो पनि इस्कुसको है। एक दिन बाद बन्दाकोपी खान्छ।
खोइ सस ल्याइरहेको
सस परेछ त, जानु लिएर आउनु।
लिएर आउँछु।
मम्मीलाई फेरि सस बिना हुँदैन नि, सस चाहिन्छ चाहिन्छ नि त। अन्त सस ल्याउनु उयो भित्तामा सकेको सस हो।
त्यो उयो के अरे चिल्लीमा हाल्नु त।
आम्मामा भोलि चिल्ली खाने हो, त्यही हो नि त चाहिँ। तर गाइस हाम्रो पाहुना चाहिँ अलिकति विश्वास भयो, किन भन्दाखेरि भोलि बस्नु अरे पर्सि फर्किहाल्छन् अरे, एक हप्ता बस्दै गरेर आएको भए नि त मजा आउने फुपू, यसो यताउता घुम्नु सुम्नु त हुन्थ्यो।
मजा त आउँथ्यो नि, अब के गर्नु अन्त, स्कुल लागिहाल्छ।
गाह्रो छ जिन्दगानी दर्पण छाया है।
दर्पण छाया गाह्रो छ अब समरको छुट्टीमा।
समरको छुट्टीमा मात्रै आउने
समर छुट्टीमा अब स्कुल लागेपछि त कहाँ अन्त
चार हुँदैछ। खासमा सस चाहिँ अर्को ल्याउनु पर्ने थियो है, हामी नेक्स्ट टाइम अर्को ल्याउँछौँ, अर्को अलिक मिठो हुन्छ नि त योभन्दा। हाम्रोमा सौदा गऱ्यो भने यसरी चिनिन्छ ऊ माथि राखेको सामानले। सौदा एक हप्ता अगाडि होइन, एक हप्तातिर ल्याएको छ भने यस्तो हुन्छ नि त। फेरि सौदा सक्दै गयो भने चाहिँ त्यहाँ सबै सक्छ, अन्तिममा जान्छ।
सक्दै गएपछि आधी आधी।
आधी त के भन्नु, डल्लै सक्छ फुपू। अम्बो कत्रो खाएको दुईजनाले हेर, कसले थप्यो?
उसले चाहिँ खाएको छैन, मैले थपेको, मैले खाइसकेर थपेको,
ए के भयो? रामेनको कस्तो हुँदैछ? पिरो भयो?
मैले खाइसकेर थपेको।
लु लु खाउँ खाउँ खाउँ, मजाले खाउँ। मिठो भएछ? मोमो खायो? लु खाउँ है खाउँ। बहिनीको रुमको चाहिँ लाइट छैन हो, त्यसै कारण चाहिँ यस्तो भइरहेछ है, पुरै झिझिली बनाएर आएको छ। ओइ काले बल्ब बिग्रिरहेछ है, छैन भने रहेछ बल्ब त।